ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। भनिएको छ ग्रहले नै राज्य हरण गर्दछन्, ग्रहले नै राज्य दिलाउँदछन्। यो सम्पूर्ण जगत चराचर ग्रहबाट नै सञ्चालित छन्, ग्रहका अधीनमा छन् भनिएको छ। त नमस्कार मेरा प्यारा प्यारा आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्तो विशेष भिडियो रहनेवाला छ, यस्तो विशेष भिडियो रहनेवाला छ। मङ्सिर 1 गतेबाट सूर्यदेवले नीच राशिबाट अब पार गरेर नीच राशिबाट माथि उठेर आफ्नो परम मित्र मङ्गल ग्रह जुन सेनापति हो, ग्रहको सेनापतिका घरमा सूर्यदेवले अब एक महिनाको लागि पुरा तपाईँको यो मङ्सिर महिना 29 महिना 29 को दिन महिना छ, 29 दिनसम्म अब सूर्यदेव तपाईँको आज राशिबाट चतुर्थ स्थानमा रहेर कस्तो फल दिनेवाला छन् र आज तपाईँको कुन राशिको पालो छ त भन्दा विशेष गरेर काल पुरुषको एउटा स्थिर राशि, काल पुरुष भनेको एउटा समय चक्रको जुन पाँचौं राशि मानिन्छ, एउटा अग्नितत्व राशि, स्थिर राशि, अत्यन्तै आत्मबलले युक्त, ओजस्वी, तेजस्वी र हठी, एक प्रकारले दृढ सङ्कल्पित राशि मानिन्छ। जुन स्थिरमा भनेको एउटा दृढता, तपाईँको एकचोटि तपाईँले केही कुरा निर्णय गर्नुभयो, केही कुरा मनले ठान्नुभयो भने त्यो कहिले पनि बदल्नुहुन्न। सानाचुरो तपाईँलाई कसैले परिवर्तन गराउन, बदल्न या तपाईँलाई किन्न कसैले सक्दैन भन्न पनि सकिन्छ। त यस्तो महान राशि आज सिंह राशिको पालो छ। काल पुरुषको पाँचौं राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, हजुरलाई विशेष के आग्रह छ भने यो भिडियो पुरा सुन्नुहोला, किनकि थोरै सुनेर 2 मिनट 5 मिनट 4 मिनट सुनेर तपाईँ भाग्नुभयो, भिडियो कटाउँदै हेर्दै गर्नुभयो भने केही कुरा बुझ्नु हुने छैन, किनकि म तपाईँलाई पुरा रोटेसन अनुसार म यहाँ बताउनेछु। सूर्यदेवले तपाईँलाई 3 स्थानमा प्रभाव पारेका छन्। पहिलो कुरा त तपाईँको आज यो राशि लग्न हो, राशि कुण्डली भनेको चन्द्र कुण्डलीको आधारमा यति बेला चलेका तात्कालिक चन्द्रमानको आधारमा तयार पारिएको, गोचरको आधारमा तयार पारिएको जुन सौरमण्डलमा को राजा, सौरमण्डलको नायक सूर्यदेव जगतका नारायण, तपाईँको आत्माको कारक, पिताको कारक, यस्तो ग्रहको जुन स्थान छ लग्नमा तपाईँको सदा सर्वदा यही राशि लग्न हुन्छ यो राशिफलको लागि। र यस लग्न भनेको तपाईँको शिर, रूप, रङ्ग, व्यक्तित्व विकास, सुख दुःख, सफलता असफलता, कुल खानदान, तपाईँभित्र आउने आशा निराशाका भावनाहरू, सम्पूर्ण ज्ञान, सबै सम्पूर्ण तपाईँको पूर्ण व्यक्तित्वहरू, यसको आभा मण्डल लिएर सूर्यदेव कहाँ गए त भन्दा चतुर्थ स्थानमा। अब चतुर्थ स्थान भनेको तपाईँको सुख स्थान हो। माता, गाडी, वाहन, भूमि, जग्गा, जमिन, लोकप्रियता, इष्टमित्र, छरछिमेक, तपाईँको मातृभूमि, तपाईँको जुन जन्मभूमि सित तपाईँको माया प्रेम कति छ, जन्मभूमिबाट तपाईँ कतिको टाढा हुनुहुन्छ, टाढा रहेर पनि तपाईँलाई मातृभूमि अथवा माताको आशीर्वाद कृपा, मातृ कृपा तपाईँलाई छ कि छैन, यी सम्पूर्ण कुरा र साथसाथै उच्च विद्या, उच्च शिक्षा, कुनै उच्च डिग्री, यी सम्पूर्ण कुराको घर, गाडी, वाहन, यी सम्पूर्ण कुराको सुख दुःखको डिटेल यहाँबाट हेरिन्छ भने यसमा पनि तपाईँलाई सूर्यदेवले कस्तो फल प्रदान गर्नेवाला छन्। र अब त्यस्तै गरेर सूर्यदेव यहाँ रहेर लग्नको मालिक भएर चतुर्थमा आउनुको फल, अनि चतुर्थमा बसेको फल, र चतुर्थमा बसेर तपाईँलाई सूर्यले सम्पूर्ण पूर्ण दृष्टि दशमबाट कर्म क्षेत्रमा, कर्मभावमा लगाउँदै गर्दा तपाईँलाई पर्न जाने प्रभाव यो सूर्यदेवद्वारा हुने कृपा के कस्तो छ त र कुन कुन कुरामा तपाईँ सावधानी रहनुपर्ने हुन्छ तपाईँलाई, यी सम्पूर्ण कुराको डिटेलमा आजको भिडियोमा जानकारी गराउनेछु। र यो भिडियो सुन्नुभन्दा पहिले एउटा सानो निवेदन, सानो आग्रह के गर्न चाहे भन्दा यति बेलासम्म तपाईँहरू मेरो च्यानलमा भर्खर जोडिनु भएको छ, पहिलो दर्शक हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यदि भिडियो अन्तिमसम्म सुनिदिनु होला र सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया, आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिन नबिर्सनु होला। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु हुनुभयो भने कमसेकम हामीलाई यो जानकारी हुन्छ कि कहाँ कहाँबाट दर्शकहरूले हामीलाई माया गर्नुभएको छ, हजुरहरूको आशीर्वाद कृपा कति मिलिरहेको छ भन्ने कुरा हामीलाई जानकारी हुन्छ र त्यो जानकारी अनुसार हामीलाई के थप हौसला पनि मिल्नेछ। त ढिला नगरिकन सुरु गरौँ। त तपाईँको एउटा सिंह राशिको सिम्बल के हुन्छ भने सूर्य, जसका स्वामी हुनुहुन्छ जगतका राजा, जगतका नायक, ग्रहको राजा। ग्रहको भन्दा पनि एउटा जगतकै आत्मा भन्न पनि सकिन्छ, किनकि देवलोकमा पनि यही सूर्यमान उदयमान छन्। सूर्य उदय अस्तको हर जग्गा तपाईँलाई निर्णय लिइन्छ र यही सूर्यको कारणले गर्दा नै आज तपाईँको जीवनमा सम्पूर्ण पैतृक सुख, आत्मबल, त्यो ओज, त्यो तेज, त्यो प्रभाव, त्यो सरकारी पहुँच, त्यो सम्पूर्ण आत्मनिर्भरता, स्वाभिमानका गुणहरू, कसैसँग नजोग्ने, कसैसँग हात नफैलाउने, जुन प्रकारको एक्लै लडेर एक्लै जितेर आज तपाईँ आफ्नो जुन मुकाममा पुग्नु भएको छ, जुन हासिल गर्नुभएको छ, यो सम्पूर्ण श्रेय तपाईँलाई सूर्य भगवानले दिनेछन्। किनकि राशिको स्वामी नै जब सूर्य देवता तपाईँका इष्ट देवता हुनुहुन्छ भने सूर्यदेवलाई नित्य ओम गृह्णीहि सूर्याय नमः भनेर तपाईँले सूर्यदेवलाई नित्य जल चढाउन कहिल्यै पनि नभुल्नुहोला। यति आभार सूर्यदेवलाई अवश्य पनि गरिरहनुहोला। र सूर्य जगतका पिता पनि हुन्, त्यसैले पिता पूर्वज तपाईँलाई पितृको आशीर्वाद पनि यही सूर्यदेवलाई खुसी गराउँदा गराउँदै तपाईँलाई मिल्नेछ। र अब लग्नको मालिक हुनु त एउटा दृढ सङ्कल्पितता तपाईँलाई भयो, कसैसँग झुक्नुपर्ने अवस्था भएन, राजाको जस्तो भाव तपाईँलाई राजकीय शैली ठाँटफाँट अत्यन्तै व्यक्तित्व हुन्छ। तर यसमा हल्का समस्या के पनि छ भन्दा कहिलेकाहीँ कसैको सूर्य कमजोर छ भने अलिकति आत्महीनता, छातीमा समस्या, आँखामा समस्या, टाउकोमा समस्या या पिताको सुख नमिल्ने पनि कतिपय अवस्थामा हुन सक्छ यदि तपाईँको जन्मकुण्डलीमा नै सूर्य कमजोर छ भने। तर सूर्य बलवान छ भने त्यो पनि तपाईँलाई भोग्नु पर्दैन। र अलिकति सुख के हुन्छ भन्दा सूर्य बलवान भयो भने फेरि अलिकति कहिलेकाहीँ, किनकि हर चिजमा नाफा घाटा सुख दुःख लाभ हानि भने जस्तै गुण अवगुण पनि हर चिजको हुन्छ। दिन रात भने जस्तै सूर्यले तपाईँलाई जहाँ निच भएर कमजोर बनाउने छन् भने, आत्मबलको कमी गराउने छन् भने, जहाँ सूर्य बलवान छन् भने त्यहाँ फेरि अलिकति यदि तपाईँको जन्म भदौमा भएको छ अथवा वैशाखमा भएको छ, त्यसमा पनि विशेष गरेर तपाईँको दिउँसोको मध्याह्नको समयमा र त्यो पनि अझ तपाईँको कमसेकम पनि 11 अथवा 12 गतेदेखि लिएर 20 गतेसम्मको समयमा यदि तपाईँको जन्म भएको छ भने सूर्य बलवान मानिन्छ। र बलवान सूर्य हो, सकारात्मक पक्ष हेर्ने भने तपाईँको आत्मबलमा दृढता हुन्छ, राम्रो हुन्छ, सरकारी क्षेत्र पहुँच यताउता म जति भने ती सबै कुरा तपाईँलाई मिल्छ भने। तर यसैको साथसाथमा अलिकति अहङ्कारीपन, जिद्दीपन, एउटा आडम्बर र कहिलेकाहीँ सत्य मान्छेलाई पनि तपाईँले गुमाउन सक्नुहुन्छ। तपाईँलाई हित चित्त भएर राम्रो मानेर तपाईँलाई जसले भलो गरिरहेको थियो, जसले तपाईँलाई फलो गरिरहेको थियो, रात दिन तपाईँको साथमा खडा भइरहेको थियो भने, जसले आत्मबल हौसला बढाइरहेको थियो भने त्यस्तो व्यक्तिलाई पनि तपाईँले सानातिना कुरामा कहिलेकाहीँ आफ्नो आडम्बरको कारणले, आफ्नो घमण्ड अहङ्कारको कारणले र आफूले नबुझेको कुरा पनि जब मनमा अहङ्कार आउँछ भने एउटा अहङ्कारको पर्दाले तपाईँलाई छोप्छ भने कहिलेकाहीँ सत्य मान्छेलाई पनि, असल मित्रलाई पनि गलत जस्तो नजर लाग्नु हुन थाल्छ। सहीलाई गलत मान्ने एउटा माया तपाईँभित्र ममता नभएर, एउटा करुणाको भाव नभएर अलिकति शासकीय प्रशासकीय गुण, म भनेको राजा हुँ, मैले भनेको कुरा गलत हुनै मिल्दैन, म भनेको म हुँ भन्ने खालको एउटा म भाव तपाईँभित्र आइलाग्यो भने यसले जीवनमा सबैभन्दा ठुलो असफलता, ठुलो सबैभन्दा अशान्ति र जीवनमा धेरै मान्छेसँग एक्लिँदै एक्लिँदै लास्टमा गएर एक्लो बनाउने खालको पनि पन हुनसक्छ र अन्तिम अवस्थामा गएर एक्लो पनि बनाउन सक्छ। यी गुणहरूलाई सम्झेर बुझेर यसलाई चिन्तन मनन गरेर अवश्य पनि आफू कहाँ छु, म कहाँ छु, कुन लोकबाट कहाँ कुन तरिकाले आएको हुँ, यो जीवन के हो, यो सम्पूर्ण आध्यात्मिक जगतमा पनि तपाईँले निहाल्न जरुरी छ। बाहिर भौतिक जगतलाई मात्रै हेरेर, भौतिक सुखलाई मात्रै हेरेर, आडम्बर मात्र रचेर, मही मात्र भनेर यो दुनियाँमा केही कसैको चल्नेवाला छैन। कस्ता कस्ता कहाँ गए, हिरण्यकश्यप जस्ता, कंस जस्ता पनि गए भनेपछि हाम्रो त एउटा भुस्नो बराबर पनि हाम्रो औकात छैन यो सृष्टिमा हेर्ने हो भने। उनीको कृपाले हुने हो सबै कुरा। जे कमाइरहनु भएको छ, जे भइरहेको छ त्यो पनि उनीको कृपा हो, जे पाउनु भएको छ त्यो पनि उनीको कृपा हो भने अब उनीको कृपाले सबै नष्ट पनि हुन तुरुन्तै केही बेर लाग्दैन। वर्षौँ लाएर जोडेका तपाईँले भौतिक संसाधनहरू दुई पलमा, एक रातमा, एकै पलमा पनि नष्ट हुन सक्ने सम्भावना छ। यो मैले किन भनिरहेको छु भन्दा एउटा आत्मकारक भएको हुँदा तपाईँलाई आत्मचिन्तन गर्न जरुरी छ। त्यही भएर आत्माका आत्मिक कुराहरू पनि म तपाईँलाई भन्न चाहेँ, किनकि जति पनि सिंह राशिका दर्शक महानुभाव हुनुहुन्छ, महिला पुरुष जो कोही पनि हुनुहुन्छ, जहाँ कोही पनि हुनुहुन्छ, आफन्त इष्ट मित्र जो पनि हुनुहुन्छ, हर व्यक्तिको लागि यो सन्देशमूलक पनि हो। ज्योतिषको कर्तव्य के हुन्छ भने सामान्य ग्रह दशा मात्र भन्ने कुरा पनि हुँदैन। कहिलेकाहीँ जसको लागि जे आवश्यकता छ त्यो पनि मार्गदर्शन दिनु एउटा मार्गदर्शक पनि ज्योतिषीकै काम हो। अब म तपाईँलाई कुण्डलीभित्र रहेर विशेष कुरा के भन्न चाहेँ भन्दा लग्नको मालिक चतुर्थमा आउँदै गर्दा यो चतुर्थ तपाईँको सुख स्थान हो, माता, गाडी, भूमि, तपाईँको छाती, उच्च शिक्षा, मित्र मण्डली, सम्पूर्ण कुराको एउटा स्थानमा आएर सूर्यदेवले तपाईँलाई लग्नेश चतुर्थमा आउँदै गर्दा केन्द्रको स्वामी केन्द्रमा मित्रको घरमा आउँदै गर्दा यहाँ अत्यन्तै योगकारक हुनेछन्। लग्नेश सदा सर्वदा बलवान रहन्छ। यदि छैटौँ आठौँ बाह्रौँमा गएको छैन, नीच अस्त छैन, पापद्वारा कुनै पापको ग्रहद्वारा पीडित छैन भने त्यस्तो अवस्थामा सूर्यदेव तपाईँको लागि बलवान मानिन्छन् भने सूर्य बलवान हुने बित्तिकै तपाईँलाई पक्का पनि तपाईँलाई पिताको सुख, पैतृक सम्पत्ति मिलेको हुन्छ। घरमा उत्तम कोटिको एउटा घर, आवासीय घर, रहन सहनको परिपाटी तपाईँले यदि भाडैमा बस्दा पनि तपाईँलाई राम्रो खालको सुन्दर वातावरण, आसपासमा कुनै सरकारी भवन, सरकारी नेता, राष्ट्रपति या कुनै कुनै सांसद यस्ता किसिमका आसपासमा तपाईँ बस्न सक्नुहुन्छ। यो पनि एउटा सूर्यकै कृपा हुनसक्छ र साथसाथमा मातृभूमिको सपोर्ट पनि तपाईँलाई मिलिरहनेछ। मातृभूमिको आशीर्वाद, आफ्ना घरका देवी देउरालीहरूको पनि तपाईँलाई कृपा हुनेछ भने पुर्खाहरूको, पूर्वजहरूको, हजुरबा हजुरआमा, ठुलोबा ठुलीआमा, सानोबा सानीआमा यस्ता आफन्तहरू जो आफ्नो तपाईँका पिताले पनि मान्यजन हुनुहुन्छ, उहाँहरूको पनि तपाईँलाई सपोर्ट, कृपा, आशीर्वाद अवश्य पनि मिल्नेछ भने माताको विशेष कृपा मिल्नेछ। तपाईँ भन्ने बित्तिकै आमाको मन हुरुक्क हुन सक्छ। आमाले तपाईँले भनेको कुराहरू कहिले पनि काट्न सक्नुहुने छैन। तपाईँ रिसाउँदा आमाको मन अत्यन्तै खिन्नता हुन्छ भने तपाईँ खुसी हुँदा आमाको मन अटोमेटिक खुसी हुन जाने सम्भावना छ। धेरै भाइहरू भए तापनि तपाईँ चाहे भाइमा कान्छो हुनुहोस्, चाहे बिचको हुनुहोस्, चाहे जेठो हुनुहोस्, कुनै पनि अवस्थामा तपाईँलाई घरमा एउटा जेठो दाजुभाइ सरह मानिनेछ। सल्लाह सुझाव नेतृत्व तपाईँको हातमा रहनेछ र विशेष गरेर लोकप्रियता आफन्तहरूमा, इष्टमित्रहरूमा, छरछिमेकमा, दोस्तीहरूमा, साथीहरूमा सबैतिर तपाईँको बोलबाला चल्नेछ, उठबस चल्नेछ भने तपाईँको राय सल्लाह धेरैजनालाई हितकारी पनि हुन सक्नेछन्। तर यसमा आडम्बर र आफ्ना स्वार्थहरू निहित भने अवश्य पनि नगर्नुहोला। जहाँ उचित छ, जहाँ आवश्यक छ त्यही मात्र बोलेर त्यही मात्र कुरालाई स्वीकार्नु र सदा सर्वदा सत्यलाई अपनाउनु होला। किनकि कहिलेकाहीँ मान्छेले आफ्नो स्वार्थको लागि आफूलाई मनमा गलत बोले कि गलत गरेँ कि भन्ने कुरा जान्दा जान्दै पनि कहिलेकाहीँ आफ्नो एउटा इगो जागृत भयो भने त्यो इगो थाम्नको लागि, आफ्नो एउटा औकात देखाउनको लागि मान्छेले कतिपय गलतलाई नै सही भनिरहेको हुनसक्छ। त्यो भने अवश्य पनि छुटाउनु होला। बाँकी सम्पूर्ण दृष्टिकोणमा तपाईँलाई लोकप्रियता अत्यन्तै मिल्नेवाला छ। उत्तम आवासीय, वाहनको सुख, गाडीको सुख, माता यी कुराहरूको र विशेष गरेर तपाईँ साथीभाइको पनि सहयोग सपोर्ट, एउटा गयो अर्को आउँछ, अर्को गयो अर्को आउँछ, कुनै न कुनै तपाईँलाई साथीभाइको सहयोग सपोर्ट पनि छोड्दैन। विशेष गरेर साथी भन्ने बित्तिकै एउटा आत्मिक साथी पनि हुन्छ, जीवन साथी, त्यसको पनि तपाईँलाई सपोर्ट मिल्नेछ भने विशेष अब यहाँबाट यति बेला तपाईँले यो मङ्सिरको महिनामा उत्तम कोटिको तपाईँले कुनै न कुनै इलेक्ट्रोनिक चिजहरू, एउटा गरम चिज, तातो चिज, किनकि सूर्य एउटा तातो चिज पनि हो, या यात्राको एउटा भ्रमणकारी ग्रह भएको कारणले तपाईँ यो महिनामा विशेष यात्रा तपाईँको हुन सक्छन्। उस्तै भएर तपाईँलाई फेरि मातृभूमिको यात्रा पनि हुनसक्छ। घरमा तपाईँ अचानक तपाईँ कुनै काम कार्य परेर तपाईँले घरमा जानुपर्ने अवस्था पनि हुनसक्छ। र साथसाथमा यदि मातृभूमिबाट कसैलाई टाढिनुपर्ने अवस्था हुनसक्छ भने कसै टाढा भएको मान्छे अथवा घरबाट बाहिर हुनुहुन्छ भने तपाईँ घरमा आउन सक्ने सम्भावना पनि रहन्छ। घरमा कुनै मनोरञ्जनात्मक, कुनै खुसियाली, कुनै कोसेली या कुनै आयोजना, कुनै माङ्गलिक कार्य, कुनै विवाह उत्सव या व्रतबन्ध या पूजाआजा या केही न केही निम्ता, कुनै न कुनै प्रकारको एउटा जमघट तपाईँको घरमा पनि हुन सक्ने सम्भावना यहाँ रहन्छ। साथसाथमा घर किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, घर बेच्न सक्नुहुन्छ, थोरै साँधामा कति जग्गा जमिन थप्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, अथवा उत्तम कोटिका कुनै टिभी, इलेक्ट्रिक चिजहरू, मोबाइल, स्कुटी, साधन, गाडी सवारी कुनै न कुनै तपाईँले खरिद बिक्री पनि गर्न सक्नुहुन्छ। अनि प्लटिङको कारोबार गर्नुभएको छ, जग्गा जमिनसित सम्बन्धित कारोबार गर्नुभएको छ, अथवा घर बनाउने, घर किन्ने, बेच्ने, प्लटिङ, इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ या कुनै पनि टेक्निकलसित, डक्टर लाइनसित, होम डेकोरेसनका कामहरू, हार्डवेयर फर्निचरका कामहरू, यस्ता कामहरू गर्नुभएको छ भने पनि तपाईँलाई विशेष विशेष यहाँ सहयोग सपोर्ट यस्ता क्षेत्रबाट पनि अवश्य पनि हुनेवाला छ। र अब सूर्यदेवको यहाँबाट पूर्ण दृष्टि भनेको तपाईँको दशम भावमा पर्नेछ। दशम भावमा भनेको कर्म क्षेत्र, तपाईँले के गरिरहनु भएको छ, के गर्दै आउनुभएको थियो, भोलि तपाईँलाई कहाँ पुर्याउने हो, कहाँ जाने हो, भोलिको कदम आज तपाईँले के चाल्दै हुनुहुन्छ, आजको चालेको कदमले भोलि बिहान तपाईँलाई कुन प्रकारको असर पार्दछ, यी सम्पूर्ण कुराको डिटेल कर्म क्षेत्रबाट हेरिन्छ। कर्म क्षेत्र तपाईँले यस्तो गर्नुहोस् जहाँ भोलि बिहान गएर तपाईँलाई आजको थोरै कमाइ भए पनि भोलि त्यसले रिटर्न दिइरहन सकोस्, निरन्तरता दिइरहन सकोस्, त्यस्तो खालको तरिकाले तपाईँले चल्नुहुन्छ भने अवश्य पनि तपाईँलाई धेरै लाभ यहाँ मिल्नेवाला छ। र शुक्रको घरमा दृष्टि पर्ने प्रकारले शत्रुको घरमा दृष्टि छ, तर पनि शत्रुको घर भए तापनि एउटा कर्म क्षेत्र सूर्य दशममा दिग्बली हुन्छ। यदि सूर्य दशममा बस्छ भने त्यहाँ स्वयं जस्तै अवस्थामा पनि सूर्यलाई बलवान मानिन्छ भने दृष्टि पनि सूर्यको दशममा अत्यन्तै बलवान मानिन्छ। जहाँ बसेर ग्रह बलवान हुन्छ भने त्यही स्थानमा यदि कुनै त्यही ग्रहको दृष्टि पर्छ भने पनि त्यो बसेकै समान तपाईँलाई फल मिल्नेवाला हुन्छ। त्यस कारणले गर्दा यदि जागिरमा हुनुहुन्छ, नोकरी पेसामा हुनुहुन्छ, अथवा कुनै न कुनै तपाईँले कुनै पेसा उच्च सरकारी क्षेत्रमा सरकारी कुनै लोकसेवाको लागि तपाईँले प्लानिङ गर्नुभएको छ, परीक्षा दिएर बस्नुभएको छ भने ग्यारेन्टीको साथ तपाईँको काम बन्न सक्छ। नोकरीमा उच्च पद प्राप्ति, राज्य लाभ, राज्यबाट लाभ, पिताबाट लाभ या पिता तुल्य व्यक्तित्वहरूबाट तपाईँलाई खुसी अवश्य पनि प्राप्त हुनेछ भने मान सम्मान, सत्ता तपाईँलाई को बल पनि तपाईँले पाउनुहुनेछ भने आफूले गरेका कामहरूबाट तपाईँलाई पूर्ण रूपमा सन्तुष्टि, पूर्णता त अब यो संसारमा कसैलाई पनि नहोला, तर भन्नुको अर्थ ग्रहको तर्फबाट यति बेला तपाईँलाई राम्रो खालको सफलता, राम्रो खालको सन्तुष्टि, एउटा आशा मनमा भविष्यको लागि लिएर आफूले गरिरहेको कामप्रति तपाईँलाई गौरवताको पनि तपाईँले सानोतिनो महसुस गर्न सक्नुहुनेछ भने विशेष जहाँ हुनुहुन्छ आफ्नो बलमा हुनुहुन्छ, सामदाम दण्ड भेद प्रयोग गरेर तपाईँ अगाडि बढिरहनु भएको छ। यसमा कसैले पनि तपाईँलाई दागी गर्न सक्दैन, मैले गर्दा फलानाले गर्दा यो फलाना ठाउँमा यस्तो पुग्यो भनेर तपाईँलाई कसैले भन्न पाउँदैन, किनकि तपाईँ आफ्नै बलबुतामा आफ्नै बुद्धि विवेक प्रयोग गरेर आफ्नै सङ्घर्ष गरेर अगाडि बढिरहनु भएको छ र बढिरहनु हुनेछ। यसमा पूर्ण सपोर्ट तपाईँलाई सूर्यदेवको कृपा मिलिरहनेछ भने अब यदि तपाईँले बिजनेस व्यवसाय गर्नुभएको छ, आफ्नै कुनै सानोतिनो भए पनि एउटा लघु उद्योग, घरेलु उद्योग या कुनै कुनै बिजनेस व्यापारमा हात हाल्नु भएको छ अथवा नयाँ गर्न सोच्दै हुनुहुन्छ या पुरानोदेखि पहिलेदेखि नै गरिरहनु भएको छ भने पनि कुनै पनि अवस्थामा तपाईँलाई यति बेलाको समय सूर्यदेवको कृपा अवश्य पनि मिल्नेछ। पूर्ण रूपमा तपाईँलाई बिजनेस व्यवसायमा नोकरी जागिर पेसामा मिल्नेछ भने जागिर पेसा छ भने प्रमोसन हुनसक्छ, सेलेरी बढ्न सक्छ, स्थानान्तरण पनि तपाईँलाई योग बनेको छ भने बिजनेस व्यवसाय गर्नुभएको छ भने त्यसलाई केही परिमार्जित गर्न सक्नुहुन्छ, केही फेरबदल गर्न सक्नुहुन्छ अथवा केही सामान थप या आइटम बदल बदल केही न केही गर्न सक्नुहुन्छ। अथवा कुनै न कुनै माध्यमबाट तपाईँको अत्यन्तै ठुलो अवसर एउटा दोकानलाई बेचेर त्यसलाई किनबेच गरेर मर्मत गरेर त्यसलाई हटाएर अर्को सेटिङ या अर्को ठाउँमा गएर अर्कै परिभाषाले तपाईँले गर्न सक्नुहुन्छ। तर कुनै पनि अवस्थामा तपाईँलाई बिजनेस व्यवसाय नोकरी पेसाबाट यति बेला त्यति नराम्रो चिन्ता लिनुपर्ने अवस्था छैन। समग्रमा अत्यन्तै राम्रो तपाईँलाई सफलता यहाँ मिल्नेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। आफ्नो माता पिता र गुरुको मन कहिल्यै नदेखाउनुहोला र जसले तपाईँलाई थोरै भए पनि जीवनमा कुनै पनि प्रकारको थोरै सहायता गरिरहेका छन्, गरेका थिए अथवा गर्नेवाला छन् या गर्दैछन् अथवा गर्नेछन् भने पनि जीवनमा सानो भने पनि तपाईँलाई सहयोग गर्नेवाला आफन्त हुन्छ, इष्टमित्र हुन्छ। त्यसलाई कहिल्यै पनि नभुल्नुहोला, कृतज्ञ बन्नुहोला, कृतघ्न कहिले जीवनमा नहुनुहोला, किनकि यसले गर्दा तपाईँलाई जति पनि सफलता मिल्दै जान्छ त्यो सफलतामा कहीँ न कहीँ निराशता, कहीँ न कहीँ कमीको महसुसी गराइरहनेछ भने सहयोग गरेर सबैसँग मिलनसार बनेर अगाडि बढ्दाखेरि तपाईँको मनमा छुट्टै किसिमको शान्ति, एउटा छुट्टै आध्यात्मिक आनन्द, त्यो दिव्य आनन्द हर कसैले पाउँदैन। यो आत्मिक सुख भनेको छुट्टै किसिमको हुन्छ। बाहिर देखावटी सुख, भौतिक सुख भनेको सबै क्षणिक। चलम चित्तम चलम वित्तम चले यो यौवन चञ्चले भनेको छ। धर्म एकोही चञ्चल निश्चल गरे। संसारमा धर्म, सत्ता तपाईँको स्थायी भनेको अर्कै कुरा हुन्छ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो मात्र एउटा सूर्यदेवको फलादेश, एउटा गोचरीय प्रभाव। यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ अङ्क ज्योतिषद्वारा, कुनै पनि वैदिक ज्योतिषद्वारा या तपाईँका कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि चाहनुहुन्छ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा तपाईँले ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला र अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न चाहनुहुन्छ भने पनि वाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। 98 27 43 43 43 वाट्सएप नम्बर तपाईँ तल देखिसक्नु भएको छ। दुईटा नम्बर वाट्सएपमा चालु छन्, एउटा इन्डियाको नम्बर छ, एउटा नेपालको नम्बर छ। तपाईँ यदि इन्डियामा, अल इन्डियामा हुनुहुन्छ भने पनि 83 687 63 061 यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भने अझ तपाईँले फेसबुक पेजलाई नै फलो गर्छु, फेसबुक अथवा मेसेन्जरबाट पनि म जोडिन चाहन्छु भन्नुहुन्छ भने कहिलेकाहीँ नम्बर बदलिन पनि सक्छन्, त्यसैले फेसबुक मेसेन्जरमा जोडिनु भयो भने अझ तपाईँलाई स्थायित्व हुनसक्छ। त्यसको लागि तपाईँले यो युट्युब च्यानलमा प्रोफाइलमा हेर्नुहोला, जे नाम छ जुन तारानाथ भण्डारी एचएल भनेर अङ्ग्रेजीमा छ, यही नामबाट तपाईँले सर्च गरेर खोज्न सक्नुहुनेछ। अवश्य कुनै सेवा केही गर्नु पर्यो अवसर दिनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।